एकपल्ट चाहिँ इन्भाइरोमेन्टमा राम्रो इम्प्याक्ट पार्ने मुभी छ होइन। So it's a beautiful movie, I love it. र सबैले मन पराउनु भयो होला। सो आफ्नो पनि गीत भएको कारणले अझै मन परेको जस्तो लाग्यो। That is why so it was good experience भनौँ, फर्स्ट एक्सपिरियन्स राम्रो भयो। एक्चुली सबै पार्ट एकदमै के भन्छ म्यासेजेबल छ क्या, म्यासेज राम्रो म्यासेज दिने मुभी छ होइन। सो के भन्छ त्यसलाई पोजिटिभ पर्सेप्सनले हेर्ने हो भने चाहिँ एउटा केही थट्सहरू राखेर हेर्ने हो भने चाहिँ can give good message जस्तो लाग्छ मलाई। एकदम राम्रो मुभी छ। We have enjoyed, I think all of us we have enjoyed. आएर हेरिदिनु होला। It's a beautiful movie. I hope you guys, all of you enjoy the movie. अनि गीतहरू पनि राम्रो छ, कम्पोजिसन राम्रो छ, म्युजिक डिरेक्सन राम्रो छ, सबै राम्रो छ। Enjoy the movie guys.
रमाइलो रेस्पोन्स पायो। सबैजना पत्रकार साथीहरूले एकदम रमाइलो भनिदिनु भयो।
सोचेको भन्दा
हजुर, मैले पनि पहिलोचोटि हेरेको हो, सो मलाई आफूलाई पनि रमाइलो लाग्यो र सबैजनाले रमाइलो प्रतिक्रिया दिनुभएको छ।
नि
अलिक फरक रहेछ भनिराख्नु भएको छ होइन, चलिरहेको चलचित्रहरूभन्दा। त्यो एउटा त्यो भयो र अभिनय, घनश्यामजीको डिरेक्सन, सबैलाई सबै राम्रो भन्नुभएको छ। अब यति मेहनत गरेर काम गरेको छौँ, तपाईँलाई थाहा छ सबै चलचित्र बनाउन सजिलो छैन होइन। सबै चलचित्रमै हामीले एकदम मेहनत गरेर काम गरेका हुन्छौँ र विशेष गरी यो पनि पोखराको माथि एउटा डाँडामा एउटा गाउँमा बसेर हामीले फिल्म गरेका छौँ र राम्रो चलचित्र बनेको छ, त्यसले पनि हेर्न आउनुपर्छ। र कलाकारहरूको अभिनय, डिरेक्सन, त्यो एउटा चलचित्र सबै छोडेर एउटा कथा, एउटा के भन्न खोजिएको छ यसले होइन, र विशेष गरी रङ्गकर्मीहरूले हेर्ने पनि चलचित्र हो जस्तो लाग्छ, त्यही भन्न चाहन्छु।
चलचित्रको बारेमा चलचित्र एकदम सोचेको भन्दा एकदम राम्रो भएको छ होइन। मैले सोचेको थिएँ अब कस्तो बन्यो होला भनेर सोचेको थिएँ, तर अहिले हेर्दा हजुरहरूले पनि सँगै बसेर हेर्नुभयो, हजुरहरूले आफै एकदम राम्रो भनिदिनु भयो। त्यसैले पनि एकदम खुसी छु आज म। र दर्शकहरूलाई पनि अब यही भन्न चाहन्छु, अब अल नेपाल एकैसाथ रिलिज भएको छ, समथिङ 100 एराउन्ड हलमा यो पञ्चेबाजा प्रदर्शन भइरहेको छ र सबै दर्शकहरूको हामीलाई एकदम मायाको आवश्यकता छ र उहाँहरूको अब उहाँले हेरेर एकचोटि प्रतिक्रिया छोडिदिनु भन्न म चाहन्छु सबै दर्शकहरूलाई मेरो तर्फबाट।
तपाईँको भूमिकाको बारेमा केही भन्नु?
मेरो भूमिका बारेमा अब मैले योभन्दा पहिला अलिकति सहरिया परिवेशमा मैले काम गरेको थिएँ, तर यसमा चाहिँ एकदम गाउँले एकदम टिपिकल गाउँले परिवेशमा काम गरेको छु र यसमा चाहिँ एउटा नारीको एउटा सब्जेक्टलाई उठाइएको छ कि मतलब सबै नारीहरू अब ऊ हुँदैनन्, गलत हुँदैनन् र मान्छेहरूले देखेको कुराहरू सबै सत्य हुँदैन भनेर देखाइएको छ र नारीलाई जुन एउटा पोजिटिभ ढङ्गले देखाइएको छ त्यो भूमिका मैले निर्वाह गरेको छु यसमा।
आफ्नो भूमिकाबाट सन्तुष्ट हुनुहुन्छ?
आफ्नो भूमिकाबाट एकदमै सन्तुष्ट छु म, एकदमै आफूले गरेको कामहरू र यो प्रोजेक्टमा मैले जुन काम गरेँ त्यसमा चाहिँ म एकदम सन्तुष्ट छु।
मेसेज।
दर्शकहरूलाई त्यही भन्न चाहन्छु कि हाम्रो पञ्चेबाजा र नेपाली सिनेमालाई माया गरिदिने हाम्रो सबै दर्शकहरूले एकचोटि हाम्रो पञ्चेबाजालाई पनि माया गरिदिनुहोस् र म जस्मिन श्रेष्ठ मैले गरेको अभिनय यसमा सबै देख्नुहुनेछ हजुरहरूले र कस्तो बनेको छ चलचित्र र मेरो अभिनय कस्तो रहेको छ एकचोटि हेरेर प्रतिक्रिया छोडिदिनु होला भन्न म दर्शकहरूलाई चाहन्छु। सबैलाई धन्यवाद भन्न चाहन्छु।
सबैजनासँग अब चाहिँ यसो बुझेँ, उनीहरूको रियाक्सनहरू हेरेँ, सबैसँग अब सोधेँ पनि कस्तो बनेछ कस्तो छ भने राम्रो रेस्पोन्स पाएँ होइन। सबैले कोही निराशा देखेन, सबैले पञ्चेबाजालाई एकदम होइन माया गरिदिनु भयो जस्तो लाग्यो, मन पराइदिएको जस्तो लाग्यो। त्यो भएर एकदम जे होस् सेटिस्फाई चाहिँ छु, खुसी छु, सबैको चाहिँ मन जित्न सफल भयो जस्तो लाग्यो पञ्चेबाजाले। हजुर होइन, म त्यसै सेटिस्फाई छु। मैले यसो नै 4 पटक त मैले हेरिसकेँ, फर्स्टदेखि नै हेर्दैछु। मलाई जे होस् चाहिँ अहिले नै मलाई अलिक आशा चाहिँ अलिक फरक धारणा, फरक जुन चाहिँ कन्सेप्ट सबै चिज चाहिँ हेर्दा हेरेँ मलाई चाहिँ फिल्म हेरेको म आफैलाई नै समय नै अझै कम भयो जस्तो लागिरहेको थियो। आज अब चाहिँ सबैसँग होइन मित्रहरूसँग जे होस् चाहिँ पत्रकार मित्रहरूसँगदेखि लिएर साथीभाइसँग सबैसँग बस्दा उनीहरूको मन जित्न सफल गर्ने म आफै सफल हुन्छु।
हो, मैले टेस्ट गर्न लागेको तर मलाई एकदमै मन पर्यो। म अलिक भविष्यमा सायद म सहनिर्माता होइन निर्माता नै हुन सोचिरहेको छु, किनभने एकदमै इन्ट्रेस्टिङ लाग्यो। यसमा चाहिँ कमेडी, एक्सन, त्यसपछिबाट अलिकता सिरियस भूमिका पनि लागेकोले यो अलिकता खट्टी मिठी टाइपको यो फिल्म लाग्यो। अनि नेपालमा चाहिँ अलिकता यस्तै चाहिँ अलिकता गाउँले भूमिकाहरू भएको कारणले गर्दाखेरि मलाई चाहिँ फिल्ममा भविष्यप्रति चाहिँ निर्माता हुनलाई नै मैले अलिकता सानो यो टेस्ट गरेको। अहिले यसमा चाहिँ सक्यो। यसमा चाहिँ मलाई नायिकाको पनि भूमिका एकदमै राम्रो छ। अनि मलाई नायक भन्ने कि खलनायक भन्ने हो, सौगात अनि हाम्रो अर्को हुनुहुन्छ नि उहाँ, कलाकारहरू सबैको भूमिका एकदमै राम्रो लाग्यो।
सौगात।
सबै कुरा मिक्स भएको कारणले गर्दा कमेडी, एक्सन।
अनि अलिक सेन्टिमेन्टल सबै मिक्स भएको कारणले गर्दाखेरि एकदमै इन्ट्रेस्टिङ लाग्यो मलाई।
चलचित्रले साँच्चै नै आज रिजल्टको दिन होइन, दर्शकले अब हामीले आज परीक्षा दिएको र आज रिजल्ट आएको।
हजुर
रिजल्ट आउँदाखेरि एउटा कलाकारले आफू पास हुँदा कति खुसी लाग्छ, एउटा निर्देशकलाई कति खुसी लाग्छ, त्यति खुसी लागेको छ आज हामीलाई कि हामीले जुन उद्देश्यले सिनेमा बनाएका थियौँ दर्शकको मनोरञ्जनको लागि, त्यो मनोरञ्जन आज सफल भएको महसुस गरिरहेको छु।
हजुर हजुर हजुर, सन्तुष्ट हुनुहुन्छ?
असन्तुष्ट छु सिनेमा अभियसली, किनभने हामीले भने जस्तो नबनाएको भए हामी सन्तुष्ट हुने थिएनौँ र दर्शक सन्तुष्ट नभएको भए सन्तुष्ट हुने थिएनौँ। दर्शकले इन्टरटेन गर्नुभयो, दर्शकको लागि बनाएको सिनेमा थियो, त्यस कारणले गर्दा हामी सन्तुष्ट छौँ। त्यही नै हो, धेरैले सिनेमा राम्रो छ भन्छ, दर्शक निराशा भएर हलबाट फर्किन्छन्, गाली गरेर फर्कन्छन्।
हजुर
यो सिनेमा साँच्चै नै फरक छ, किनकि सोचे भन्दा राम्रो छ।
हजुर
त्यस कारणले गर्दा दर्शक आएर हेर्नुहोला। दर्शकले त्यही कुरा नै सिकाउन चाहन्छु कि सिनेमा साँच्चै नै फरक छ, दर्शकले खोजे जस्तो छ भन्न चाहन्छु।
हजुर।
मैले धेरै बोल्दिनँ, सिनेमाले धेरै भन्छ। सिनेमा हेरेको दर्शकलाई सोध्नु होला, अवश्य नै पञ्चेबाजा हेर्न आउनु होला। तपाईँले खोजेको कथा, तपाईँ हाम्रो कथा र साँच्चै नै तपाईँले हेर्न चाहे जस्तो सिनेमा बनेको छ पञ्चेबाजा। 2 घन्टा तपाईँलाई मनोरञ्जन दिनेछ। आफ्नो कथा हो, आफ्नो व्यथा हो, आफ्नो माया प्रेम, आफ्नो जीवन पाउनुहुन्छ सिनेमामा। त्योभन्दा तपाईँहरूलाई के चाहियो र? सो आउनुहोस्, इन्टरटेन गर्नुहोस् पञ्चेबाजाको साथ, त्यही भन्न चाहन्छु।
यस्तो अब यस्तो हुन्छ, अब दर्शक हेरेको दर्शक जस्तो अहिलेको जुन एउटा जुन माहौल छ त्यो माहौलले लगभग लगभग हामी 80% त हामी सक्सेस भयौँ भन्ने लाग्यो।
लेखक हो, लेख्ने मान्छे।
जस्तो 100 जना दर्शकले हेर्नु भने 70 जनाले त्यो सिनेमा मन पराउनुहुन्छ, 70 जनाले त मन पराउनुहुन्छ, बुझ्नु भएन। तर सिनेमा 70 जना दर्शकले पुग्दैन कि सिनेमामा एउटा मास आउनुपर्छ, एउटा ठुलो मतलब कम्युनिटी आउनुपर्छ सिनेमा हेर्नको लागि। अब त्यो चाहिँ कस्तो भन्दा पब्लिसिटी डिजाइनमा, यसको मार्केटिङ भ्यालुमा, जुन एउटा मार्केटिङ स्ट्राटेजीमा भर पर्छ क्या, ब्रान्डिङ कतिको छ। मतलब सबै राम्रा फिल्म पनि चल्छन् भन्ने छैन र सबै नराम्रा फिल्म फ्लप हुन्छन् भन्ने पनि हुँदैन, बुझ्नु भएन। कहिलेकाहीँ एउटा गीत हुँदाखेरि बुम भएको छ, कहिलेकाहीँ मतलब स्टारडमले सिनेमाले मास बटुलेको छ, बुझ्नु भएन। कहिले मतलब एउटा सानो कुराले सानो कुरा क्लिक भइदिन्छ क्या, त्यो सिनेमाभन्दा बाहिरको कुरा कि। अब गएर हेर्दाखेरि सिनेमा खासै छैन, तर एउटा माहौल त्यसले सिर्जना गराउँछ क्या। अब त्यो माहौल कतिको सिर्जना गराउने त्यो चाहिँ प्रड्युसरको नेता, त्यो प्रड्युसरको हातको कुरा हो, बुझ्नुभयो नि। यसमा हाम्रो केही पनि अब हाम्रो यसमा हात छैन। माहौल सिर्जना गराउने भनेको प्रदीप भारद्वाजको स्क्रिप्टले सिर्जना गराउने होइन, तर त्यो आएको मान्छेले हेरिसकेपछि सिनेमालाई के भन्ने हो त्यो चाहिँ हाम्रो हातमा हुन्छ, बुझ्नु भएन। स्क्रिप्ट राम्रो छ स्क्रिप्ट राम्रो भन्नुहुन्छ, स्क्रिप्ट राम्रो छैन छैन भन्नुहुन्छ। एटलिस्ट माहौल सिर्जना गरेर हलसम्म मान्छे लिएर आउने काम चाहिँ केवल मार्केटिङ स्ट्राटेजीमै भर पर्छ कि। मार्केटिङ स्ट्राटेजी अनि त्यसमा रिलिज डेट, बुझ्नुभयो। सलमान खानको सिनेमालाई किन छुट्टी चाहियो, किन ठुलो पब्लिसिटी चाहियो, त्यो गरी उनीहरूलाई त डर छ भने हामीले डराउनु परेन, पऱ्यो नि। यसको लागि मतलब एकदमै राम्रो पब्लिसिटी गर्नु पऱ्यो, पब्लिसिटी डिजाइनिङ राम्रो हुनु, रिलिज डेट राम्रो हुनु पऱ्यो, होइन। यसको बावजुद सिनेमा पनि राम्रो हुनु पऱ्यो। सौगात मल्ल जतिको राम्रो एक्टर फेरि जन्मिन्छ कि जन्मिँदैन, कति वर्ष पर्खिनु पर्ने हो त्यो हामीले पर्खिनुपर्छ क्या। र तपाईँ हामी चाहिँ के छौँ भन्दाखेरि एकदम राइट टाइममा छौँ कि हामीले सौगात मल्ल जस्तो एक्टर पाएको छौँ। तर मैले अघि भने नि, एउटा कुरा राम्रो भएर पुग्दैन कि। उसले सौगात मल्लको फ्यानहरू यति धेरै हुनुहुन्छ, उहाँको बरु सौगातको फिल्म हामी के अरे युट्युबमा हेर्छौँ, हलमा जाँदैनौँ। हलमा राम्रो सिनेमा राम्रो हुनु र नहुनु, के अरे फिल्म राम्रो हुँदैन, हामी हलमा जाँदैनौँ, युट्युबमा हेर्छौँ भन्ने यति धेरै फ्यानहरू हुन्छ सौगातको। किन भन्दाखेरि सौगातको पर्फर्मेन्स मनपर्छ, हलमा आउँदा फिल्म केही छैन। त्यसमा त फिल्म केही नहुनुमा त सौगातको दोष छैन नि त। उसले त आफ्नो काम त जहिले पनि अनेस्टली 100% दिएको हुन्छ नि। अब त्यो चाहिँ कसको भन्दाखेरि सिनेमा मेकरहरूको कमजोरी हो, होइन। एउटा ठुलो स्टारलाई मतलब एउटा राम्रो कलाकारलाई ल्याएर मतलब भयावह रूपमा प्रस्तुत गरिदिनु चाहिँ त्यो चाहिँ मेकरहरूको कमजोरी।